विक्रम बेघाको अर्थ चाहिँ मैले कसरी लाउन थालेँ नि यो पछिल्लो समयको उनीहरूको हरकतले गर्दाखेरि बेघाको चाहिँ छोटकरी रूप हो कि बेघा भन्ने उहाँको थर नभएर बेघा चाहिँ बेला बेला घात गर्ने बेघा हो कि आइन्दा विक्रम बेघा हो कि भन्ने लाग्न थाल्यो क्या मलाई त।
ए तपाईँ आफैले यो चाहिँ अर्थ लगाइदिनु भएको, बेगाको अर्थ चाहिँ बेला बेलामा घात गर्ने,
यसो सोच्दा नि उहाँको हरकत अनुसार घात गर्ने, अति घात गरिराख्नु भएको छ त।
अनि उपमेयरको समर्थकले अब तपाईँलाई गाली गर्ने भयो।
किन उहाँको कर्म हेर्नु पऱ्यो नि त, उहाँले गरेको हरकत हेर्नु पऱ्यो नि त। विश्वसनीय पात्र भने घरिघरि ढुङ्गा पनि बोक्नु जाने, एक्लै एक्लै डाँडामा नाचेर म हिजो मैले गरेको काम चाहिँ हर्कको विरोध चाहिँ गलत रहेछ भनेर प्रायश्चित गरेर एक्लै एक्लै नाचिराख्नु भएको छ उहाँ। त्यो पनि दया पनि लाग्छ त्यति बेला। हर्क चाहिँ श्रमदाताको बिचमा नाचेर चाहिँ श्रम गरिराख्नु भएको छ, विकास काममा जुटिरहनु भएको छ। उहाँ चाहिँ विरोध गरेर
उपमेयर बेगाको जुन एउटा टकराव परिरहेको छ उपमहानगरपालिकामा, त्यसलाई कसरी हेर्नु भएको छ? तपाईँको दृष्टिकोण के, तपाईँको विचार के उहाँहरूको फाइटमा, वारमा?
पार्टी फरक भए पनि जे होस् दुई नगर धरान उपमहानगरपालिकाको लागि अहिले समयले राम्रै नेतृत्वहरू पठाएछ भन्ने लाग्थ्यो उहाँको सुरुको अवस्थाहरू जुन एकदम सुरुवातको देखाइहरूमा उप आइन्द्र विक्रम बेगाज्यूको एकदम कार्यशैली र उहाँको जुन टिठलाग्दो अनुहार र व्यवहारहरू हेर्दाखेरि राम्रो पक्षमा नै लिइन्छ, सबैले लिएको, मैले मात्रै होइन।
ए सुरुवातीमा चाहिँ
तर पछिल्लो समय आएर उहाँले बिचबिचमा चाहिँ अरूको कुरा सुनेर आफ्नो सुविवेकले नचल्दाखेरि हर्कलाई एक्कासी धोका दिएको अवस्थाहरू पनि पाइयो।
अहिले पछिल्लो विवादलाई चाहिँ कसरी लिनु भएको छ? जस्तो मेयर हर्क साम्पाङले चाहिँ श्रम अभियान गराएर श्रमदाताहरूको जो श्रमबाट चाहिँ डोर हाजिर फारम भराएर रकम निकासा गर्नु खोजेको, राज्यको पैसा निकासा गरेर त्यहाँ बेथिति गर्नु खोजेको भन्ने एउटा आरोप लगाएछन् एउटा पक्षले, त्यसलाई कसरी निहाल्नु भएको छ भन्नुहोस् ल, ठ्याक्कै भनिदिनुहोस् त।
त्यो त बिल्कुलै हर्क विरोधी सोचले अगाडि लागिरहेको, हर्कको पछि लागिरहेका त्यो व्यक्तिहरूले बनाएको यो षड्यन्त्रपूर्ण योजनाले यो फोटो खिचेर लग्यो डोर हाजिरको, र उहाँले त्यो डोर हाजिरको जुन खिच्नुपर्ने जति पनि आउनुपर्ने पृष्ठहरूको लेखेको कुराहरू नलेखिकन नदेखाइकन आदि फोटोकपी गरेर उनीहरूको व्यक्तिगत स्वार्थको लागि हर्कलाई फसाउनको लागि त्यस अतिरञ्जित, एकदम एकदम अतिरञ्जित यो यसमा षड्यन्त्र छ त्यहाँ।
ए अतिरञ्जित गरियो भन्ने छ होइन? जस्तो यो कतिको उपयुक्त होला? जस्तो श्रम गरायो, श्रमबाट योजना सम्पन्न भयो, तर त्यसलाई पछि चाहिँ नगरका प्राविधिकहरू इन्जिनियरहरू लगेर नापजाँच गरेर पछि डोर हाजिर फारम भराएर पैसा निकासा गर्ने चेष्टा जुन हर्क साम्पाङले गर्नुभयो त्यो कतिको उपयुक्त थियो होला त?
त्यो त अब श्रमदाताहरू जुटेका छन् नगरको विकासको लागि। नगर श्रमदाताहरूले सम्पूर्ण चिज तार जाली यताउता चाहिने चिजहरू त्यहाँको जति पनि आवश्यक सामानहरू त नगरपालिकाको खर्च हुनु पर्यो, नगरबाट हुनु पर्यो। त्यसको लागि उहाँले डोर हाजिरको एउटा फार्म बनाउनु भयो होला, त्यो गर्नुभयो होला, त्यो होइन अभिलेख रेकर्डको लागि भोलिको दिनहरू सार्वजनिक हुनु पर्यो, देखाउनु पर्यो।
अभिलेख रेकर्ड राख्नुको लागि
त्यसको लागि
श्रम बापत यति लाखको यति हजारको काम भयो भनेर एउटा अभिलेख रेकर्ड राख्नुको लागि फारम भराएको हो त?
कार्य हो राख्नको लागि त्यो गरिएको त्यो हो, त्यो नै हो, सबैले बुझेको पनि त्यही हो र उहाँले गर्नुभएको पनि त्यही हो।
त्यति नै मात्रै हो त मकसद?
तर गर्नेले हर्कको विरोधी पक्षले पछि लागिराख्ने मान्छेहरूले चाहिँ त्यस्तो किसिमको गलत कुरो चाहिँ सार्वजनिक अगाडि ल्यायो क्या। यो भ्रम हो, यो भ्रम छर्नको लागि र अरूलाई उहाँलाई फेल्काउनको लागि गरिएको यो गलत कार्य हो, यसको खण्डन गर्छु म।
अब आइन्द्र विक्रम बेगालाई आजको दिनमा ठ्याक्कै आजको समयमा तपाईँको के सुझाव छ त भन्नुहोस्?
उहाँले सुरुमा गरेको मैले अघि नै उहाँको गुणगान जति गाउनु भन्नुभन्दा पनि उहाँले गरेको कार्यको सम्मान गर्छु। उहाँ एउटा लिम्बू समुदायको हुनाले उहाँलाई म स्याहारो लुगा पनि भन्न चाहन्छु र उपप्रमुख भएको हैसियतमा नमस्कार सम्मान छ। तर उहाँले गरिरहेको दयालाग्दो त्यो अवस्थाको मात्रै मैले भन्नुपर्ने अवस्थाले माग्यो कि उहाँले बिचबिचमा चाहिँ बिल्कुलै धोका दिनुभएको छ मेयर साम्पाङलाई। किन बिचमा धोका दिनुभयो त्यो ठिकै छ, फेरि बिचमा आएर मिलेर यसो सघाए जस्तो
अहिले पछिल्लो समय उहाँलाई चाहिँ चाबी चोरको आरोप पनि लगाइरहेको छ सोसियल मिडियामा।
गऱ्यो त। जति खटिरहेको व्यस्त मेसिनहरूको चाबी खोसेर ल्याउने उहाँलाई के हो त? त्यो विकास विरोधी हो नि त, हर्क विरोधी हो नि त। उहाँले त्यही भएर पनि उहाँ आइन्द्रन विक्रम बेगाज्यूले बिचबिचमा बेला बेलामा यसरी धोका दिइरहेको अवस्था देख्दाखेरि लिम्बूको थर उहाँ बेगा होला भन्ने लागेको थियो। तर उहाँको हर्कले चाहिँ बेगा, आइन्द्र विक्रम बेघाको अर्थ चाहिँ मैले कसरी लाउन थालेँ नि यो पछिल्लो समयको उनीहरूको हरकतले गर्दाखेरि बेघाको चाहिँ यो पछिल्लो समयको उनीहरूको हरकतले गर्दाखेरि बेगाको चाहिँ छोटकरी रूप हो कि बेगा भन्ने उहाँको थर नभएर बेगा चाहिँ बेला बेला घात गर्ने बेगा हो कि आइन्दा विक्रम बेगा हो कि भन्ने लाग्न थाल्यो क्या मलाई त।
ए तपाईँ आफैले यो चाहिँ अर्थ लगाइदिनु भएको, बेगाको अर्थ चाहिँ बेला बेलामा घात गर्ने,
यसो सोच्दा नि उहाँको हरकत अनुसार घात गर्ने, अति घात गरिराख्नु भएको छ त।
अनि उपमेयरको समर्थकले अब तपाईँलाई गाली गर्ने भयो।
किन उहाँको कर्म हेर्नु पऱ्यो नि त, उहाँले गरेको हरकत हेर्नु पऱ्यो नि त। विश्वसनीयता पात्र भने घरिघरि ढुङ्गा पनि बोक्नु जाने, एक्लै एक्लै डाँडामा नाचेर म हिजो मैले गरेको काम चाहिँ हर्कको विरोध चाहिँ गलत रहेछ भनेर प्रायश्चित गरेर एक्लै एक्लै नाचिराख्नु भएको छ उहाँ।
अँ
त्यो पनि दया पनि लाग्छ त्यति बेला।
अँ
हर्क चाहिँ ए श्रमदाताको बिचमा नाचेर चाहिँ श्रम गरिराख्नु भएको छ, विकास काममा जुटिरहनु भएको छ। उहाँ चाहिँ विरोध गरेर घरि के बोलेर घरि के बोलेर उहाँले हर्कको खैरो खनिराख्नु भएको छ।
अँ अँ
उहाँ त उप हुनुहुन्थ्यो, सपोर्ट गर्नुपर्ने हो, गर्नु भएको। तर बिचबिचमा चाहिँ उहाँ कसको कुरा सुनेर चाहिँ एकदम घातक उदण्ड कार्य गरिराख्नु भएको छ क्या, त्यो गलत हो नि बिल्कुल। त्यसैले आइन्दा विक्रम बेगाज्यू चाहिँ अरू बेगालाई भनेको होइन, जो जससँग सम्बन्ध राख्छ र उहाँको हरकतसँग सम्बन्ध राख्छ। त्यही त बेगा भनेको चाहिँ बेला बेला घात गर्ने मान्छे पो हो कि भन्ने लाग्यो क्या मलाई चाहिँ यसो सम्झिँदै हेर्दै जाँदाखेरि।
अब तपाईँ हर्क साम्पाङको एउटा ठुलो समर्थक, अभियन्ता, फ्यान पनि हुन्छ। 84मा अब लगभग लगभग हर्क साम्पाङले पार्टी खोलेर आउने भन्ने खालको चाहिँ एक किताबबाट सोसियल मिडियामा, सञ्चार माध्यममा एउटा समाचारहरू पनि आइरहेको छ। यस विषयमा चाहिँ तपाईँको धारणा के छ त? तपाईँ पार्टी खोल्यो भने हर्क साम्पाङतिर जाने हो?
पूर्ण सपोर्ट आफ्नो ठाउँबाट जे सकिन्छ पूर्ण रूपमा सपोर्ट हुन्छ, सपोर्ट हुन्छ।
पूर्ण रूपमा सपोर्ट होइन, सबैले गर्नुपर्छ।
मैले मात्रै होइन, सबैले गर्नुपर्छ, आवश्यकता हो, समयको माग हो, आवश्यकता हो।
सबै देशवासीहरूलाई के भन्न चाहनुहुन्छ हर्क साम्पाङले पार्टी खोलेर आयो भने?
हर्क साम्पाङ लगायत हर्क साम्पाङ जस्ता देशप्रेमी नेतृत्वको आवश्यक छ। अब जति हेर्ने हेरिहालियो, अब हामी कुनै पनि हालतमा बाङ्गो टेढो हुनु हुँदैन। हिजो जति बुझ्यौँ बुझिसक्यौँ, अब पार्टीको नाममा हामी बिक्नु र विभिन्न सामान्य कुरोमा खान्ते पिन्तेमा बिक्नु र नराम्रो सोचले टेढोमेढो हुनु हुँदैन। हो, टेढोमेढो हुनु हुँदैन, हिजोको जस्तो एकहोरो भेडो हुनु हुँदैन। हो, टेढोमेढो हुनु हुँदैन, हिजोको जस्तो एकहोरो भेडो हुनु हुँदैन। नयाँ अप्सन खोज्नुपर्छ र देशको विकासको लागि सबै गर्ने।
जस्तो
विभिन्न ठाउँमा चाहिँ अब के काण्डै काण्डको नाम कति लिनु, काण्डै काण्डको नाम कति लिनु।
अब यति बेला काठमाडौँमा पनि त्यस्तै जात्रा भइरहेछ महानगरपालिकामा होइन? अब धरान उपमहानगरपालिकामा एउटा जात्रा सुरु भएको छ। अब यो जात्रा चलिरहँदाखेरि अब काठमाडौँमा पनि धरानमा पनि यो चाहिँ स्थानीय तहको बजेट आउन निकै गाह्रो पर्ला हो। यसलाई कसरी निहाल्नु भएको छ त?
यो बजेट ढिला आउँदाखेरि विकासमा पूर्ण रूपमा होइन धक्का लाग्छ। अब यो कति सबैले बुझेको कुरा हो र कसले यो यसरी यो यस्तो किसिमको अवस्थाहरू बिचमा सिर्जना गरेको छ तिनीहरू जिम्मेवार हुनुपर्छ। विकास ढिलाइ हुनुमा, यो बजेट ढिलाइ आउनुमा विकासमा बाधा भएको कारण जुन छ त्यो तिनीहरू सम्बन्धित मान्छेहरू जिम्मेवार हुनुपर्छ। नत्र भने हिजोको जस्तो जनताले हेरेर बस्दैनन्, के भयो भन्ने कुरो जनता जनार्दन त्यति बेला जनताले गर्नेछन् त्यसको। हो,
धरानमा त दुई थरीका जनताहरू, एउटा मेयर र साम्पाङको पक्षमा अनि एक थरीका चाहिँ उपमेयरका पक्षमा उठे नि त, त्यसलाई कसरी हेर्नुभयो त? शक्ति त उस्तै देखियो, दुवैतिर बराबर देखियो।
अब त्यही छ। हर्क साम्पाङको पक्षधर को हो र उपमेयरको पक्षधर कस्ता हुन् भन्ने कुरो त सर्वपक्षीय सबैले जानकार छ, तर बुझिरहेका छन्।
जनताले बुझिरहेछ होइन?
अब त्यो उनलाई समर्थन गर्ने भनेको क्षणिक त्यो कस्तो किसिमको त्यो एउटा बेलुन हुन्छ नि, सस्तो बेलुन, हावा भरेर फु गरेर उडाइदिएपछि त्यो कहाँ उडेर पुग्छ र एकछिनपछि त्यो कहाँ गएर झर्छ, कसरी ठोकिन्छ, कुन हन्डर खानुपर्छ भन्ने कुरो त्यसलाई थाहा हुँदैन। त्यस्तैहरू पनि छन्।
भन्नुको मतलब अरूले हावा भरिदिएको हुन्, ऊ आफैले भरिएको बेलुन होइन भन्ने होइन तपाईँको?
भरेको त फुकेको विभिन्न किसिमको हावा भरेको छन्। हजुर, ए होइन, एकदम अरूले फुकेका त्यहाँ जस्तो भन्छ नि, अक्सिजन ग्यास भरेको बेलुन भन्छ, अरू मुखले फुकेको भनेकोले पम्पिङ गरेको भन्छन्, कुनै लिक्विड भरेको भन्छ नि त। तिनीहरू चाहिँ अरूले सामान्य सासले फुकेर उडाइदिएको सामान्य बेलुन हो त्यो। त्यो एकछिनपछि त्यो चार्ज हुन्छ, त्यो कहाँ ठोकिएर आफै ब्रस्ट हुन्छ, फुट्छ, छ्यात बिछ्यात हुन्छ। त्यस्तो खालको हो हर्कको विरोधीहरूमा उत्रिने जुन उताको पक्षधर उपसमर्थकहरू, हर्कको पक्षधरहरू भनेको देश राष्ट्र बनाउनुपर्छ, भोलि हराभरा सुन्दर नेपाल भनेर चिनाउनुपर्छ भनेर लाग्नेहरू हुन् उनीहरू।
उपमेयरको समर्थकहरू चाहिँ।
उनीहरू अडिग छन्, उनीहरू तटस्थ छन्, उनीहरू पक्ष सत्यवादीहरू हुन्, उनीहरू राष्ट्र निर्माता हुन्।
ल हस्, धन्यवाद। मिठो।